सम्माननीय सभामुख महोदय, आज यो संसदको कार्यकालको छठौं अधिवेशनमा शुभकामना दिन्छु, तर शुभकामनाको साथसाथ अनकन्डिसनल शुभकामना दिने अवस्थामा यहाँ उभिया छैन। कन्डिसनल शुभकामना, किनकि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ, तर लोकतन्त्रमा जे गर्दा पनि हुन्छ त्यो क्षम्य हुँदैन। आज नेपालमा पहिला पहिला, किनकि म राजनीतिशास्त्रको विद्यार्थीको नाताले भन्छु, पहिला पहिला अपराधी, तस्कर, दलाल, माफिया नेतासँग सहयोग माग्न आउँथ्यो कि मलाई अलिकति सहयोग गरिदिनुहोस्। त्यसपछि सेकेन्ड फेज गयो कि नेता, दलाल, माफिया त्यहाँ नेताले सहयोग उसँग माग्न थाल्यो। पहिला अपराधीले सहयोग माग्थ्यो नेताहरूसँग कि मलाई छुटाइदिउ, मलाई दलाली गर्नु छ, तस्करी गर्नु छ, सबै। जब यो बुझेपछि नेताले बुझ्यो कि यिनीहरूकोमा त शक्ति छ, पैसा छ, नेताले निर्वाचन जित्नको लागि तस्कर, दलाल, माफियाको सहारा लियो। अब नेता तस्कर दलाल माफिया के बुझ्यो भने कि जब हाम्रै सहयोगबाट नेता बन्छ भने, चुनाव जित्छ भने हामी नै किन नेता नहुने? समस्या यहाँ छ। आज तस्कर, दलाल, माफिया राजनीतिमा हावी छ। म एउटा दुईटा इक्जाम्पल दिन चाहन्छु। सरकार सानो सानो कुरा जुन जसलाई कार्यकारी निर्णय भन्छ, यही संजोगले उप प्रधानमन्त्री अर्थमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी पनि हुनुहुन्छ, कार्यकारी निर्णय पनि गर्ने अवस्थामा छैन कि दलीय भागभण्डाको कारणले। बजाप्ते कानुनमा छ गभर्नरकी नियुक्ति रिटायर हुनुभन्दा पहिला, अवकाश प्राप्त गर्नुभन्दा एक महिना पहिला हुने। अवकाश पनि भइसक्यो, महिनो बित्छ, त्यो पनि भागभण्डाको प्रेसरले, दलीय दाब अनि तस्कर दलालको प्रभावले नियुक्ति भएको छैन। आइजीको नियुक्ति त्यहाँ जहिले पनि परम्परा थियो कि 15 दिन एक महिना बिदामा बस्ने, किनकि त्यसलाई एक अर्को ओभरल्यापिङ पिरियड पनि भन्छ। तर आइजी रिटायर हुन्छ त्यो दिन आइजी नियुक्ति हुन्छ। सानो सानो चाहे बिमा समितिको होस् या अन्य जहाँ नियुक्ति हुन्छ, हुँदा हुँदा त के भने युनिभर्सिटी छ तर भिसी खाली छ। सरकारलाई शिक्षा चाहिँदैन, सरकारको प्रहारै शिक्षा समाप्त गर्नेमा छ, सरकारको प्रहारै अर्थतन्त्र समाप्त गर्नेमा छ। हामी आज गरिब देशको एउटा जनप्रतिनिधि बोल्दैछौँ, 27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु। त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो। यो रेसियोमा ऋण भयो भने नेपालको जिडिपीको साइजभन्दा बढी ऋण हुन्छ, जो नेपालले पे ब्याक पनि गर्न सक्दैन। आजको दिनमा संविधान जारी हुँदाखेरि 9 खरबको ऋण, जम्मा 9 वर्ष संविधानको भएछ 27 खरब, 3 गुणा बढाएको छ। त अर्को 9 वर्षमा त 3 गुणा 27को त पुग्छ नि, 81 अरब पुग्छ। 81 अरब त हाम्रो जिडिपी त छैन, खरब, सरी 81 खरब। त्यस कारणले अहिले जे भइरहेछ, हामी इकोनोमिक क्राइसिसमा छौँ, तर लुट्नेमा पनि हाम्रो कहीँ लगाम लाग्दैन। फाइनेन्सियल एनार्किकल स्टेट यसलाई घोषणा गर्यो भने छैन। हामी फेल्ड स्टेटको एभ्री इन्डिकेटर पुरा गरिराखेका छौँ, हामी एफएटिएफको ग्रे लिस्टमा छौँ, तर अहिले पनि हामी बिचौलिएबाट निर्देशित छौँ। अहिले पनि
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जस्ट म 30 सेकेन्डमा सकाउँछु। त्यस कारण मेरो आग्रह के छ भने हामी खुला जनपक्षीय छलफल गरौँ, जनताको जुन दिनदिन उसको शास्ति बढिरहेछ त्यसमा छलफल गरौँ। जनताले लोकतन्त्र बचाउँछ। आजसम्म दुनियाँमा न नेताले लोकतन्त्र लाएको हो न लोकतन्त्र बचाउने क्षमता राख्छ। लोकतन्त्र बचाउने क्षमता नेपाली जनतामा छ र नेपाली जनता टाइम टाइममा बचाएको छ, नेताले ध्वस्त पारेको छ। यति म भन्न चाहन्छु। धन्यवाद।